आज हाम्रो ब्रमाण सङ्ग्रहालयको यो जुन जमिनको भाग छ यो हाम्रो ढलान हुन गइरहेको छ र यहाँ मिस्त्री दाइले लेभल मिलाएर चाहिँ यसलाई अब सुरु गर्दै हुनुहुन्छ र यो हाम्रो नयाँ अपडेट। आज चाहिँ हामीले अब काम गर्दा गर्दा रात परिसक्यो। रात परे पनि अब यसलाई जति समय लागे पनि यसलाई आज चाहिँ उहाँले सिद्धाउनु पर्ने हुन्छ बलियो बनाउनको लागि। र अब लेभल मिलाएर काम सुरु भइरहेको छ। यो पनि हाम्रो एउटा नयाँ अपडेट हो। र यसरी अब यो बनिसकेपछि यहाँ चाहिँ पछि गएर चाहिँ होमस्टेको लागि पनि यसले राहत दिनेछ र धेरै आर्थिक युवाहरू, बेरोजगारी युवाहरू, यहाँको चाहिँ समुदायहरूलाई राम्रो आम्दानी हुने पनि यहाँ चाहिँ देखिन्छ। हामीले योभन्दा अगाडि यहाँको यो सपना जुन चाहिँ राख्नुभएका थमनारायण ढकालजी समाजसेवी, उहाँबाट पनि हामीले जानकारी लिएका थियौँ योभन्दा अघिल्लो भिडियोमा। र अहिले चाहिँ हामीले अब यो कुराहरू चाहिँ यहाँ देखाउँदैछौँ होइन। अब त्यसपछि अब यो एकदमै राम्रो, अब यसमा चाहिँ धेरै यो पहिलाका पुर्खाहरूले जुन चाहिँ प्रयोग गर्थे ती सबै कुराहरू यो ब्रमाण सङ्ग्रहालयमा हामीले देख्न पाइन्छ। नेपालकै पहिलो ब्रमाण सङ्ग्रहालय हो। र अलिकति र यता हामी लाइट साइड चाहिँ मिलायौँ। र अब आजको हाम्रो निरीक्षण चाहिँ एकदम दमदार तरिकाले चाहिँ हुनेछ। र दाइहरूलाई सहयोग गर्दै हामीले पनि यहाँ चाहिँ काममा हेल्प गर्दै अब यो हुँदैछ। र हाम्रो यहाँ ठ्याक्क सर पनि आउनुभयो ल, यो हामी काम गर्दा गर्दै यता लाइटतिर आउँछ नि, हामीले देखिन्छ।
सङ्ग्रहालयको के हो?
हाम्रो चाहिँ गुरु गाउँको होइन, गुरु हुन्छ ब्रमाण सङ्ग्रहालय यो बन्दैछ है। र एकदम सहयोगी हो क्या हामीलाई, सहयोगी साथी
आज पोखरा गएको अरे हो।
र यसरी अब यो कामको वरिपरिको दृश्य म केही देखाउँछु। अहिले त अब रात पऱ्यो, र बाहिरको दृश्य त हामीले अहिले देख्न असमर्थ छौँ। र भित्रको यो अब यसमा आटी पनि बन्छ होइन, अनि लिस्नु भर्याङ हरेक कुराहरू आउँछ। तपाईँको फेरि पछि बिचमा अपडेट गरौँला। अहिले चाहिँ हामीले यो चाहिँ देखाउँछौँ।